आज म सुक्ना बोगरीको मिठो अचार बनाउँछु गुडमा। मैले कराही बसाएर तेल हालिसकेँ। तेल गरम भयो, म 5 जिरा हाल्दैछु। 5 जिरा हालेँ, तेलमा अलिकता फुराइदिएको। बोगरी थोरै छ, मैले एक पुवा गुड लिएको छु, गुड हाल्दैछु म। बोगरी थोरै छ, मैले एक पुवा गुड हालेँ। अब म यसमा पानी हाल्छु। गुड उम्लिँदैछ, अब म बोगरी हाल्छु। म बोगरी हाल्दैछु। म निमक हाल्दैछु। बोगरीको अचार पाक बन्दैछ। बोगरीको मिठो गुडमा अचार बनाउनुको लागि ग्यास धिमीमा राख्नुपर्छ, सानो ग्यास पार्नुपर्छ, सिममा। खुर्सानी मैले हालेन, किनभने बच्चाहरूले पनि खानु खोज्छ। यहाँ मैले खुर्सानी हाल्दैन, बच्चाहरूले खान्छ। मैले थोडा गोलमरिच कुटेको थिएँ, त्यसको धुलो अलिकति हालेँ। म एकछिन चलाउँदैछु, यसलाई मिलाउनु, गुडमा लटपटाउँदैछु। यो मैले बनाएको यो मिठो चटपटा बोगरीको गुडको अचार हेर्नुहोस्, यसरी पाक्दैछ। अब म धेरै पकाउँदिनँ, किनभने धेरै यो गुड सुक्यो भने साह्रो हुन्छ, पछि निकाल्नु सकिन्न। त्यही भएर अब म यसलाई उतार्छु। मैले बनाएको बोगरीको मिठो चटपटा अचार गुडमा हजुरलाई मैले बनाएको रेसेपी राम्रो लाग्यो भने हजुरले लाइक, कमेन्ट, सेयर गर्नुहोला। हजुरहरू पनि यसरी नै बोगरीको मिठो अचार बनाएर खानुहोला।